कहिलेकाहीँ सबैभन्दा राम्रो यात्रा त्यो होइन जसले तपाईलाई टाढा लैजान्छ। कहिलेकाहीँ नजिकका यात्राहरू पनि निकै प्यारो भइदिन्छन्। अझ त्यो ठाउँ प्रकृतिमा छ भने त झनै गजब नै हुने भयो। सहरको नजिक भइकन पनि कोलाहलबाट पर रहने यस्ता ठाउँहरूले हाम्रो आँखा र मनलाई पनि निकै शान्त पारिदिन्छन्। त्यस्तै एउटा ठाउँमा आज हामी आएका छौँ, जहाँ हरियाली छ, जहाँ आराम छ, जहाँ शीतलता छ अनि जहाँ शान्तपन पनि छ।
So hello guys and welcome back to the brand new episode होइन। यो पुरानो माहौलको मेरो खिचाइ बिर्सिसकेको रहेछ, त्यो चाहिँ हल्का इनिसिएट गरौँ भनेर चाहिँ पुरानो चिजहरूलाई बिर्सिनु हुनु नि त, रिमेम्बरिङ the roots भन्छ। सो त्यो अलिकति त्यो यादलाई ताजा गर्न नयाँ प्रपर्टीमा छौँ हामी, बुढानीलकण्ठमा शिवपुरी हाइट्स कटेजमा छौँ। यस्तो अमेजिङ प्रपर्टी, नेचरले भरिएको छ, फुलहरू छ, रुख बिरुवाहरू छ, अमेजिङ रुम्सहरू पनि छ। This is our room by the way, म तपाईँलाई रुम टुर पनि गराएर देखाउँछु होइन। सो अमेजिङ प्रपर्टी छ, भर्खर चेक इन गऱ्यौँ हामीले, अहिले खाजासाजा पनि खाइसक्यौँ। अब यो सम्पूर्ण यहाँको माहौल परिवेश, जकुजी पनि छ एन्ड रमाइलो हुनेवाला छ हामीसँग भइसकेपछि त। स्टे ट्युन, सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस्, रमाइलो गर्नुहोस्। म तपाईँलाई नेपाल पुरा घुमाउने छु, मेरो बाचा भयो। चियर्स।
काठमाडौँको व्यस्त सडक छोडेदेखि नै यहाँको वातावरणमा परिवर्तन महसुस हुन्छ। गाडीहरूको आवाज कम हुन्छ अनि चारैतिर हरियाली नै हरियाली। यो ठाउँमा पुग्न साथ तल देखिने काठमाडौँ उपत्यकाको मनोरम दृश्यले हामीलाई स्वागत गर्छ अनि त्यो सँगैको welcome juice त बोनस नै हुने भयो। Welcome juice पछि हामी चिया अनि केही स्न्याक्समा एकैछिन रमाउँछौँ। यो ठाउँ धेरै पुरानो भएकाले गर्दा नर्मल होटल स्टे भन्दा यो ठाउँ फरक महसुस हुन सक्छ। यसका रुमहरू, यहाँ रहेका कटेजहरू अनि डेकोरेसन्सहरूले छुट्टै सुन्दरता थपिदिन्छन् अनि हामीलाई भने फरक किसिमको अनुभव। यहाँको नेपालीपन अनि नेपाली आतिथ्यताले गर्दा व्यावसायिक होटलहरू जस्तो महसुस गर्नुको सट्टा आफ्नै घर जस्तो अनुभूति मिल्छ यहाँ। यहाँ विभिन्न क्याटेगोरीका कटेजहरू र कोठाहरू रहेछन् अनि यी कोठाहरू पनि होटलमा पाइने भन्दा फरक खाले नै छन्। फरक खाले रूप रङ्ग अनि फरक खाले अनुभव। हामी एकैछिन यहाँको वातावरणमा रमाउँछौँ।
सो हामी अघि आइसकेर मजाले हामीले खाजासाजा खाइसकेपछि हामी चाहिँ कटेजहरू एक्सप्लोर गर्दैछौँ। हामी तलको रुममा नै बस्नेवाला छौँ। त्यो बाहेक यहाँ विभिन्न अकोमोडेसन्सहरूको फेसिलिटी छ। अघि देखाएको हामीले बोगनभिल कटेज भयो, यो पनि एकदम ठुलो घरै छ, कटेज, फ्यामिली कटेज नै भनौँ एक हिसाबले। यसको नाम म लेखिदिन्छु तल तर डिस्क्रिप्सनमा चाहिँ। अनि यसमा पनि मजाले हामीले बाहिर स्पेस छ, गार्डन छ, हरियाली छ, फुलहरू छ, यताउता छ होइन। हामी इन्जोय गर्दैछौँ। यसको एस्थेटिक लगभग यो ठाउँ 15 वर्ष पुरानो रहेछ।
या भनौँ 15 वर्ष अगाडि बनेको ठाउँ भनौँ न एक हिसाबले। सो मजाले यसको एस्थेटिक, यसको कलर टोन, यसको सबै एस्थेटिक भाइबहरू चाहिँ जुन हामीले पुरानो पुरानो घरहरूमा गाउँठाउँमा देख्थ्यौँ नि त, त्यो खाले माहौलमा छ, त्यो खाले सेटमा छ। अनि यसको झ्याल ढोकाहरू पनि यसको सानसानो चाहिँ तपाईँको विभिन्न ठाउँहरूमा खोल्साहरू बनाइएको छ। सानो सानो बत्ती राख्ने गाउँठाउँमा चाहिँ टुकी राख्ने भाँडो ठाउँ हुन्थ्यो, त्यसलाई के भन्छ मैले ठ्याक्कै बिर्सेँ, बट स्टिल त्यस्तै छ। त्यहाँ सानसानो भगवान् बुद्धहरूको अथवा यताउता मूर्तिहरू पनि छ। सो त्यो देख्दा अलिअलि गाउँ ठाउँको झल्को पनि कता कति आएको जस्तो भान भयो मलाई होइन। सो ओभरअलमा अहिलेसम्म अहिले आएर खायौँ हामीले फ्यु फुड्सहरू, त्यसपछि हामीले अहिले यहाँ स्टाफको हस्पिटालिटी हामी आफै पनि डुलिरहेछौँ, ठाउँ एक्सप्लोर गरिरहेछौँ। अहिलेसम्म so far so good, so far so good. बाँकी फेरि हामी तपाईँलाई देखाउँछौँ। अब एकछिनमा जाकुजी पनि गर्छौँ हामी, बेलुका डिनरको ल्याभिस सेटअप हुनेवाला छ। ओभरअलमा every fun, every moment, every memories हामीले यहाँ मनमुटुमा लिएर जानेवाला छौँ। तपाईँहरूलाई पनि देखाउँछौँ। अनि आफ्नो यादहरू बनाउनलाई, मेमोरिजहरू बनाउन तपाईँ पनि यहाँ आउनुपर्छ। नाइ त सुख छैन तपाईँहरूलाई। चियर्स।
शिवपुरी हाइट्स कटेजको साँझ पनि उत्तिकै जादुमय हुने रहेछ। साँझ ढल्किँदै जाँदा उपत्यका बिस्तारै उज्यालो बत्तीहरूमा चम्किन थाल्छ। अनि यहाँको जकुजीमा इरानको एक युगल जोडी रमाउन पनि थाल्छ। जकुजीको रमाइलोपन खोज्ने वा आफ्नो मायालुसँग या साथीभाइहरूसँग समय बिताउन खोज्नेहरूको लागि पनि यो एक गजबको अनुभव बन्न सक्छ। साँझ रातमा परिणत हुँदै जाँदा हाम्रो डाइनिङ टेबल पनि सेट भएछ। आउटडोर सेटअपमा खाना खानु पनि एउटा फरक आकर्षण हो यो ठाउँको। अनि त्यही माथि लालटिन बालेर खाँदा त छुट्टै आश्चर्य पनि लाग्ने रहेछ। शिवपुरी हाइट्स कटेजको डिनर एउटा अनुभव हो भन्दा फरक नपर्ला, किनकि हामीले खाने जति पनि खानेकुरा, साग सब्जीहरू छन् त्यो उहाँहरूकै आफ्नै फार्ममा फलाउनु हुँदो रहेछ। अनि खानाको स्वाद पनि आफ्नै घरको स्वाद जस्तो लाग्छ। त्यही माथिको लोकल तिनपानेको कुरै बेग्लै फेरि।
यो चाहिँ हाम्रो यहीँ बनाएको है, लोकल प्योर कोदोको एकदम स्पेसल। अनि अलिकति मन तातो गऱ्यो भने चाहिँ अझ मिठो क्या है।
गजब हुन्छ।
दिनुहोस् एउटा दिदी, अरू त्यही होस्।
दाजु गजब छ यार।
होइन, लुवैया हो।
हजुरले बनाउनु भएको हो?
सो अहिलेसम्मको ओभरअलमा हाम्रो एक्सपिरियन्स, यो ठाउँ, यहाँको एम्बियन्स, चराचुरुङ्गीको आवाज, यहाँको हरियाली, यहाँको रुख बिरुवा, फुल बिरुवा यताउता बवाल छ। बेड सिम्स कम्फर्टेबल। अब सुतेर भोलि बिहान कस्तो हुन्छ त्यो चाहिँ तपाईँलाई भनौँला मैले होइन। यहाँसम्म भिडियो हेर्नु भएको छ, साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब भोलि बिहानको माहौल हामी तपाईँलाई देखाउँछौँ। भिडियो बिचमा छोडेर चटक्क चाहिँ कतै नजानु होला। स्टे ट्युन्ड। सब्सक्राइब गर्नु भएको छैन भने फेरि पनि भने दुःख दिएँ हजुरहरूलाई, सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्न पैसा लाग्दैन, यो फ्री छ है त। So good night, see you tomorrow.
बिहानी पख हामीलाई चराहरूले बिउजाउँछन्। बिहानीको शीतल बतास अनि चराहरूको चिरबिरको छुट्टै मज्जा पनि छ यहाँ। अनि त्यसैमाथि आफैले कफी बनाई खानुको मज्जा झन बेग्लै।
Good morning from Shivpuri Heights cottage. अब हामी चाहिँ बिहान उठ्यौँ, आफूलाई चित्त बुझ्दो दुई चारवटा राम्रो ड्रोन सट्सहरू हामीले ल्याएछौँ। अनि अब चाहिँ हामीले टक्क बिहानमा रुम सर्भिस यहीँ चट्ट बाहिर यो सानो बरन्डा जस्तो छ रुमको छेउबाट, हाम्रो रुम यता छ, यता बाहिर बस्ने स्पेस छ। So we will be making coffee here. साँझमा पनि यो बत्ती बल्छ मजाले, यसरी यहाँनिर बत्ती बल्छ। यो ठाउँमा बत्ती बलेर पनि साँझमा आफ्नो भाइब एउटा यहाँनिर बनाउन पाइयो, एउटा माहौल जमाउन पाइयो। हाम्रो छुट्टै माहौल बन्यो। हिजो जक्कुजीको यहाँ बाहिरबाट आएको टोलीहरू हुनुहुँदो रहेछ, उहाँसँग गफ गरेको त्यो अलग पार्ट अफ the story छ। सो अब चाहिँ हामी कफी बनाउँछौँ, खान्छौँ। नेचरले भरिएको ठाउँ छ, मजाले त प्रकृतिमा तपाईँ घुल्ने हो क्या। सर यो प्याटियो छ यहाँनिर, मजाले घाँस छ, रुख बिरुवा छ, फुलहरू छ। अब हामी चिया सरी कफी बनाउँछौँ बाहिर। चिया त अहिले माथि खानुपर्छ, मिठो लोकल दुधको चिया बन्छ माथि, एकछिनमा खान्छौँ त्यो चाहिँ। तर अहिले चाहिँ हामी कफी बनाउँछौँ, इन्जोय गर्छौँ आफ्नो मोमेन्ट। बिहान पानी पर्ला पर्ला जस्तो भइरहेछ, घाम खासै लागेको छैन, चिसो चिसो माहौल, चराचुरुङ्गीको आवाज, सो प्रकृतिको काखमा एक कप मिठो कफी त बिहान बिहान चाहियो हामीलाई। चियाको पारखी यो खासमा हामी, तर चिया एकछिनमा, पहिला कफीको समय। सो हामी कफी इन्जोय गर्छौँ। अनि यहाँको ठाउँ अझै माहौल परिवेश, हामी तलदेखि माथिसम्म हिँडेर आउँदामा यस्तो मजाको तपाईँको चाहिँ जङ्गलको जस्तो परिवेश छ, कफीको बोटहरू छ यताउता छ, त्यो हिँड्दा छुट्टै मजा छ। हिजो त्यहाँ हामी सामान बोकेर आएको थियौँ र खासै हजुरलाई देखाउन पाएको छैन। अब चिया यो कफी खाने बित्तिकै हामी तल जान्छौँ, सर र माथि आउँदाको माहौल हामी तपाईँलाई त्यो पनि देखाउनेवाला छौँ। बाबा।
यो ठाउँले प्रकृतिलाई मात्र होइन, यसले वेलनेसलाई पनि प्रोत्साहन गर्ने गरेको रहेछ। पाहुनाहरूले योगा गर्न, मसाज गर्न र हट टबको अनुभवहरू लिन पाउने रहेछन्। यसको क्षेत्रफल पनि ठुलै भएकाले गर्दा मर्निङ वा इभिनिङ वाक गर्नको लागि पनि यो ठाउँ आफैमा पर्याप्त हुने रहेछ। यात्रुहरूले यसको मनमोहक दृश्य, शान्त स्थान, सहयोगी अनि मिजासिला कर्मचारीहरू अनि यसको वातावरणको प्राय तारिफ गर्ने रहेछन्। अर्को तारिफ फेरि यहाँको ब्रेकफास्टको पनि हुने रहेछ।
यो चाहिँ फ्रेस वाटरमेलन जुस।
ओके, सो अब यो चाहिँ हाम्रो ब्रेकफास्ट टाइम भइरहेछ। अघि हामी साथीभाइहरू मजाले डुल्यौँ, हिँड्यौँ, अनि यसको माहौल परिवेश मजाले डुल्यौँ। पछाडि अझै पनि चराचुरुङ्गी आवाज सुन्न सकिन्छ। सो हामीसँग फ्रुट छ, दही छ, वाटरमेलन जुस छ, पुरी छ, एकदम क्युट क्युट साना साना चिटिक्क परेका पुरीहरू छन्, तरकारी छ, एकदम फरक खाले आज अम्लेट देख्न पाएको छौँ हामीले, मुस्लीहरू छ, यहीँ बनेको हामीसँग चाहिँ स्ट्रबेरी जाम, ओरेन्ज मार्मलेड र चाहिँ यहीँको उत्पादन भएको हनी पनि छ। सो यो एउटा काइन्ड अफ अलिकति फार्म हाउस भाइब पनि हामीलाई दिन्छ, किनकि यहाँको यो कटेजमा यहीँ वरपरको फार्म, उहाँहरूकै फार्म छ, त्यहाँबाट आउँछ चिजबिजहरू। हामी अब इन्जोय गर्दैछौँ, तपाईँहरू पनि भिडियोहरू इन्जोय गर्नु होला है त।
चिच्याउला
हुन्छ।
चिनी थोरै मात्रै छ, चिनी नभए पनि भन्दैन मैले।
बबाल।
नमस्ते, मेरो नाम चाहिँ सुषमा तामाङ। म चाहिँ शिवपुरी हाई कटेजको स्टाफ, म चाहिँ हाउसकिपिङ काम गर्छु। यहाँको चाहिँ वातावरण धेरै राम्रो छ। हजुरहरू पनि काठमाडौँ एरियामै हुनुहुन्छ भने आउनुहोला। त्यो धुलो मैलोबाट चाहिँ यहाँ चाहिँ वातावरण धेरै राम्रो, आनन्द आउँछ। हजुरहरूलाई सेवा गर्ने मौका दिनुहोला। धन्यवाद।
नमस्ते, म निरु सुब्बा, शिवपुरी हाइट्स कटेजको सञ्चालक। यो कटेज 2004 सालमा सानो होमस्टेको व्यवसायबाट सुरु हुँदै गएर अहिले 2 दशकदेखि तपाईँहरूलाई यो शान्त सुन्दर प्रकृतिको काखमा सेवा प्रदान गर्दै आइरहेको छौँ। अब हामीलाई हाम्रो पाहुनाहरूलाई त हामी जहिले पनि स्वागतमा बसिरहेको छौँ, स्वागत गर्न चाहन्छौँ। फेरि फेरि आउनुहोस् होइन, नभुल्नुहोस्। अनि नआउनु भएको पाहुनाहरू पनि एकताल आउनुहोस् अनि फिल गर्नुहोस्, एक्सपिरियन्स गर्नुहोस्। अनि तपाईँहरूले थाहा पाउनुहुन्छ कि किन चाहिँ शिवपुरी हाइट्स कटेजमा आउनुपर्ने रहेछ भनेर तपाईँहरूलाई एकदम महसुस हुन्छ।
शिवपुरी हाइट्स कटेजको बसाई एक फरक अनुभव साबित हुनेछ। यहाँको हरियाली, शान्त वातावरण अनि मिठो खानाको जति तारिफ गरे पनि शब्दहरू पर्याप्त नै हुँदैनन्। एक फरक दृष्टिकोणबाट नेपालको सुन्दरता यहाँ निहाल्न पाइन्छ। हाम्रो लागि पनि यो एक फरक बसाई थियो अनि हाम्रो बसाईलाई एकदम नै सहज पारिदिनु भएकोमा यहाँका सम्पूर्ण स्टाफहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु अनि न्यानो सम्झना पनि। काठमाडौँ नजिकै यत्तिको राम्रो अनि सरल र शान्त ठाउँसँगै न्यानो नेपाली आतिथ्यताको खोजीमा हुनुहुन्छ भने यो ठाउँमा जाने सोच भने अवश्य बनाउनुहोला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। भिडियोलाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संसारलाई नेपालको विभिन्न रङहरू देखाउने यो मेरो सानो प्रयास हो अनि मेरो लक्ष्य के छ भने नेपालको हरेक जिल्ला गएर त्यहाँको बारेमा भिडियो बनाउने। त्यसैले आफ्नो जिल्लाको जानै पर्ने या घुम्नै पर्ने केही ठाउँहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। के थाहा अर्को भिडियो हजुरको जिल्लाको पो हुन्छ कि। नमरी बाँचे कालले साँचे, हाम्रो भेट अरू कुनै ठाउँमा अवश्य हुनेछ। तबसम्म च्यानलमा अरू धेरै भिडियोजहरू छन्, हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर मलाई साथ पनि दिनुहोला। यो हजुरहरूको लागि त फ्री छ, तर यसले मलाई अझै राम्रो भिडियो बनाउने प्रेरणा दिन्छ। अनि एउटा कुरा, जहाँ जानुहुन्छ कृपया फोहोर भने चाहिँ नगरिदिनुहोला। Raju here, signing out. Jay Nepal.